मेरो नाम गणेश खड्का, प्लानिङ ब्वाइजको एसिस्टेन्ट कोच। तयारी राम्रै भएको छ। बीबाट चढेको चाहिँ म्याक्सिमम् प्लेयरहरू छ, अनि अन्डर 23बाट पनि छ, अनि हजुरलाई हाम्रो अन्डर 16 17को नेसनल प्लेयरहरू पनि छ, अनि फरेनर प्लेयर चाहिँ हामी तयारीमा छौँ, किनभने 5वटा म्याच हाम्रो भाइटल छ। अहिले फर्स्ट म्याच चाहिँ अब पुलिससँग परेको छ, अब सायद पुलिसले फरेनर प्लेयर राख्दैन होला होइन।
नमस्ते, मेरो नाम फागुरम थारु, म प्लानिङ ब्वाइज युनाइटेडको क्याप्टेन। हाम्रोमा सबै यङ मात्रै केटाहरू छौँ, जे होस् त्यस्तो सिनियर दाइहरू पनि कोही छैन, नेसनल प्लेयरको दाइहरू पनि कोही छैन। जे होस् हामी बीबाट भर्खरै च्याम्पियन भएर हामी एमा आएको छौँ, त्यही भएर सिनियर दाइहरू कोही छैन। अब यसको लक्ष्य भनेको हाम्रो चाहिँ जे होस् च्याम्पियनै हुने हो। खास त लक्ष्य अब गेम हो, हार जित हुन्छ, आफ्नो ठाउँमा हुन्छ, तर लक्ष्य चाहिँ हामी थोरै बोकेर च्याम्पियनै बोकेका छौँ खास।
नयाँ प्लेयरको सपना।
होइन, यस्तो हो, अब हाम्रो क्याप्टेनलाई ठिक हो होइन, कन्फिडेन्स त हुनु पऱ्यो नि च्याम्पियनहरूलाई, तर 5वटा म्याच चाहिँ भाइटल छ होइन, ठिक छ। अहिले नै हामीले टार्गेट दिन मिल्दैन होइन, म चाहिँ दिन्न, किनभने हाम्रो फर्स्ट म्याच छ होइन, अनि त्यो कारणले गर्दा अब हाम्रो यङ प्लेयरहरू पनि छ, अब बीबाट चढेको सायद हाम्रो कम्बिनेसन त्यो, किनभने सबैजना चाहिँ एउटै टिमबाट खेलिरहेको छ मोफोसन, गाह्रो छैन नि त। अनि त्यही भएर खास के हो भने सुरुमा फर्स्ट म्याच हेरौँ न, फर्स्ट म्याचपछि त होइन थाहा भइहाल्छ नि, किनभने हामीलाई के के पुगेको छैन, फरेन प्लेयर कुन कुन ठाउँमा राख्नुपर्ने, कुन कुन प्लेयर ल्याउनु पर्ने भन्ने थाहा हुन्छ नि त। त्यही भएर अहिले नै अब म ठिक छ क्याप्टेनको कन्फिडेन्स लेभललाई होइन सल्युट, तर ओभरअल त म्याच ग्राउन्डमा खेल्ने हो, यो माइकमा बोलेर त काम छैन नि त होइन, त्यही भएर भनेको। सञ्जित सिंहले।
फागुलाई क्वेसन एउटा, जस्तो तपाईँले अब तल्लो डिभिजनमा चाहिँ राम्रो प्रदर्शन गर्नुभएको थियो, अब नेसनल टिम क्याम्पमा चाहिँ अब तपाईँहरू टप डिभिजन खेलिरहँदाखेरि त्यो देश राष्ट्रिय टोलीमा खेल्ने सपना पुरा गर्दा यस्तो लिगको पर्फर्मेन्स कतिको इम्पोर्टेन्ट हुन्छ?
अब पर्फर्मेन्स हुन्छ, अब भर्खरै अब मैले गर्दा पहिले पनि गर्दै आएको थिएँ, तर सफल हुन सकेको थिएन। अझै म हार खाएको चाहिँ छैन, अवश्य सायद अब पुरा हुन्छ कि सपना पनि छ मेरो, एउटा सपना पनि अवश्य पुरा गर्नेछु जस्तो लाग्छ।
यो टप डिभिजनमा खेल्दा चाहिँ हुन सबै अब नेसनल टिमको प्लेयरहरू विदेशी प्लेयर नै आउनुहुन्छ होइन, तपाईँले आफूलाई प्रुभ गर्न चाहिँ कतिको ठुलो चुनौती छ?
चुनौती त अब हुन्छ नै, म त अब सिबी मात्रै खेलेको छु नि त, अझ यो ए डिभिजन खेलेको छैन, एनएसएल पनि खेलेको छैन। अब बिस्तारै अनुभव बटुल्दै आएको छु भनौँ, टाइम लाग्छ होला, तर सपना चाहिँ पुरा गर्छु होला जस्तो लाग्छ।